पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीज्यूले बिना पुष्टि बिना आधार उहाँले चाहिँ नेपालका प्रथम शहीद लखन थापा मगर नभएर बाकावीर भनेर उहाँले बोलिदिनु भएको छ। त्यसले मगर समाज र समुदायलाई चाहिँ र अथवा नेपालका उत्पीडित जनताको मुक्तिको लागि चाहिँ आवाज उठाउने, शहीदहरूको बलिदान दिने सबै पक्षधरको चाहिँ एउटा चाहिँ आत्मामाथि चाहिँ अथवा आफ्नो स्वाभिमानमाथि ठेस लागेको छ। र यहाँहरूको बिचमा मलाई शुभकामना दिने क्रममा खास गरी म नेपाल मगर सङ्घ केन्द्रीय समितिको साझा संस्था सबै मगरहरूको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी, राप्रपा लगायतका, नेकपा एमाले लगायतका सबै विचार आस्थामा चाहिँ सम्बन्धित रहेका सबै मगरहरूको साझा संस्था नेपाल मगर सङ्घको अध्यक्ष भएको नाताले केही साझा कुरा यहाँहरूको बिचमा राख्ने म अनुमति चाहन्छु। विशेष गरी मगर समुदाय आज यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ चाहे 22-24 राज्य सञ्चालनको सन्दर्भमा भन्नुहोस्, चाहे मगर समाज र समुदाय आज खास गरी चाहिँ 103 वर्ष जाने राणा शासनको विरुद्धमा आवाज उठाउने नेपालका प्रथम शहीद लखन थापा मगर भन्नुहोस्, त्यसपछि पञ्चायती व्यवस्थाको विरुद्धमा आवाज उठाउने मगर समाज भन्नुहोस्, खास गरी चाहिँ 46-47 को आन्दोलनमा चाहिँ आन्दोलनको अगुवाईको मोर्चामा चाहिँ नेतृत्व गर्ने मगर समाज भन्नुहोस्, चाहे माओवादीले सञ्चालन गरेको चाहिँ 10 वर्षे जनयुद्धको नाममा सबैभन्दा बढी ज्यान आहुति दिने मगर समाज भन्नुहोस्, चाहे 62-63 को चाहिँ जनआन्दोलन भाग 2 मा आफ्नो योगदान गर्ने मगर समाज भन्नुहोस्, यो विविध कालखण्डलाई हेर्दै गर्दाखेरि मगर समाजलाई आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दासम्म मगर समुदायको सशक्त योगदान रहेको छ। यो योगदानलाई नेपालको सरकार, नेपालको राज्य संयन्त्र, नेपालको सम्बन्धित निकाय र नेपालका राजनीतिक पार्टीहरूले जुन किसिमले गर्नुपर्ने व्यवहार, जुन किसिमले गर्नुपर्ने मगर समाजलाई हेर्ने दृष्टिकोण र मगर समाजलाई गर्ने खालको जो व्यवहार छ त्यसले अहिलेसम्मको मगर समाज र समुदायले गरेको योगदानलाई पार्टी लगायतका राजनीतिक संयन्त्रले चाहिँ गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि जसरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर आज हामी वाक स्वतन्त्रता, आफ्नो अभिव्यक्ति दिन सक्ने हामीले चाहिँ स्वतन्त्रता पाएका छौँ। तर यत्रो अवस्थामा आउँदै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सम्म आइपुग्दासम्म पनि नेपालका राजनीतिक पार्टीहरूले मगर समाजलाई खास गरी मात्रै भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने काम भइरहेको छ, अथवा आफ्नो आफ्नो निहित पार्टीको एजेन्डालाई चाहिँ स्थापित गर्ने स्वार्थको लागि मात्र प्रयोग गर्ने काम भइरहेको हुनाले मगर समाजको योगदान, मगर समाजको लगानी, मगर समाजको यो खालको त्याग तपस्या र बलिदानलाई जो खालको अवमूल्यन हुने काम भइरहेको छ, हिसाबले उत्पीडन परेको समुदाय मगर, सांस्कृतिक हिसाबले उत्पीडन परेको समाज मगर र सभ्यताको हिसाबले अथवा चाहिँ राज्यको पहुँचको हिसाबले पछाडि परेको मगर समाज पनि एउटा वर्गीयताको एउटा पक्ष हो। त्यस कारणले मगर समाजले अथवा मगर समुदायले आवाज उठाउने गर्दाखेरि चाहिँ मगरहरूले चाहिँ कतै कुनै कारणवश चाहिँ यहाँ चाहिँ जातीय दङ्गा, साम्प्रदायिक दङ्गा फैलिन्छ कि भन्ने खालको राजनीतिक पार्टी र राजनीतिक पार्टी सम्बद्ध र त्योबाट सञ्चालित रहेको नेपाल सरकारका सम्बन्धित निकायको त्यतातिर चाहिँ ध्यान मोडिएको हामी पाउने गर्छौँ। मलाई लाग्छ मगर समाज र समुदायले यो देशलाई विखण्डन गर्ने, यो देशलाई चाहिँ भित्र चाहिँ जातीय द्वन्द्व फैलाउने र यो देशमा यहाँ एउटा जातिले अर्को जातिलाई घृणा गर्ने व्यवहार मगर समाजबाट हुन सक्दैन। मगर समाज समुदाय हिजोदेखि आजसम्म एउटा इमान्दारिता, एउटा चाहिँ स्वाभिमान बोकेको समुदाय भएको हुनाले नेपाललाई विभाजन गर्ने, नेपालको जात जातिहरूको बिचमा चाहिँ द्वेष मन अथवा चाहिँ द्वेष खालको भावना चाहिँ सिर्जना गर्ने खालको काम चाहिँ मगर सङ्घ र मगर समाजबाट हुन सक्दैन। नेपाल जसरी 103 वर्षीय जाने राणा शासनको चङ्गुलमा फसिरहेको बेला आफ्नो खाइबै आएको चाहिँ सेनामा भएर चाहिँ क्याप्टेन रहेर काम गर्दै र पनि त्यही राणा शासनको चाहिँ क्याप्टेन रहेर गर्दाखेरि पनि नेपाली जनताको चाहिँ खास गरी वाक स्वतन्त्रता अथवा आफ्नो आफ्नो स्वतन्त्रता चाहिँ राणा शासनले चाहिँ यो नदिएको कारण त्यसको विरुद्धमा सबैभन्दा पहिला सङ्गठित रूपमा र सबैभन्दा पहिला यो राज्यको चाहिँ राज्य विरुद्धको रूपमा एउटा नेपाली जनताको मुक्तिका खातिर चाहिँ आफ्नो ज्यान आहुति दिने तत्कालीन शासन राणा शासनको विरुद्धमा आफ्नो आवाज सङ्घघोष गर्ने नेपालका प्रथम शहीदलाई राज्यले चिन्न सकेन। र ढिलो गरी खास गरी नेपाल मगर सङ्घले समग्र नेपाली जनताको मुक्तिको लागि चाहिँ आवाज उठाउने लखन थापा मगरको विषयमा चाहिँ नेपाल सरकारले, नेपालको राजनीतिक पार्टीले चिन्न चाहेनन्, बुझ्न चाहेनन् र त्यो आवाज उठाउन पनि चाहेनन्। आज किन त्यस्तो अवस्था भयो त भन्दा उनी मगरका छोरा थिए। प्रदान गर्दै ज्यान आहुति दिँदै गर्दाखेरि चाहिँ उनको अवमूल्यन हुन्छ, उनलाई राष्ट्रिय विभूति घोषणा गरिन्न, उनको विषयमा चाहिँ नेपाली सरकारको चाहिँ पाठ्यक्रममा पठन पाठन हुँदैन। र यतिसम्म कि कराउँदा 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 2056 सालमा आएर प्रथम शहीद घोषणा गरियो। फेरि पनि यो नेपालको प्रथम शहीद हुन् भनेर चाहिँ हिज्जे प्रतियोगितामा अथवा जीकेमा, जनरल नलेजमा अथवा विभिन्न खालका चाहिँ हाम्रो पाठ्यक्रमहरूमा चाहिँ नेपालका प्रथम शहीद लखन थापा मगर हुन् भनेर भन्दै भनिरहने भनिरहने पटक पटक भन्दै गर्दाखेरि पनि नेपाल सरकारले प्रथम शहीद घोषणा गर्न मानेन। हामीले बाबुराम भट्टराई जो गोर्खाकै हुन् उनी, तर उहाँलाई चाहिँ हामीले भन्यौँ प्रथम शहीद घोषणा गरिदिनु पर्यो भन्यौँ, तर उहाँले पनि गर्न मान्नु भएन। र पटक पटक भन्यौँ हामीले चाहिँ यो भएन। तर अन्तिम खास गरी सुशील कोइरालाको नेतृत्वको सरकारले, मन्त्री परिषदले चाहिँ नेपालको प्रथम शहीदको रूपमा चाहिँ 2072 असोज 3 गते चाहिँ लखन थापालाई प्रथम शहीद घोषणा गरियो। र त्यस कारणले गर्दा राज्य संयन्त्र र सम्बन्धित पक्षलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर दुःखको साथ भन्नुपर्छ, यस पार्टी नेकपा एमाले नेपालको सबभन्दा ठुलो पार्टी, मलाई लाग्छ मगर समाज त्यो पार्टीमा सबभन्दा बढी मगर समाज पनि त्यो पार्टीसँग सम्बद्ध छन् भन्ने लाग्छ। तर त्यो पार्टीका सक्रिय अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीज्यूले बिना पुष्टि बिना आधार उहाँले चाहिँ नेपालका प्रथम शहीद लखन थापा मगर नभएर बाघवीर भनेर उहाँले बोलिदिनु भएको छ। त्यसले मगर समाज र समुदायलाई चाहिँ र अथवा नेपालका उत्पीडित जनताको मुक्तिको लागि चाहिँ आवाज उठाउने, शहीदहरूको बलिदान दिने सबै पक्षधरको चाहिँ एउटा चाहिँ आत्मामाथि चाहिँ अथवा आफ्नो स्वाभिमानमाथि ठेस लागेको छ। त्यस कारणले पार्टी अध्यक्ष जिम्मेवार नेताले यस्ता कुराहरू चाहिँ बोल्दै गर्दाखेरि चाहिँ मगर समाजमाथि जो लागेको ठेस लागेको छ, यस्ता सवालहरूमा चाहिँ पार्टीका जिम्मेवार नेता, पूर्व प्रधानमन्त्री जस्ता सशक्त नेताहरूले यस्तो कुराहरू चाहिँ बोलिदिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ सम्बन्धित निकायको सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा मगर समाजले चाहिँ समानताको चाहिँ पक्षको आवाज उठाउँछ, न्यायको पक्षमा आवाज उठाउँछ। मगर समाजले एउटा जातिले अर्को जातिलाई हेप्नुपर्छ, च्याप्नुपर्छ, एउटा जातिले अर्को जातिलाई चाहिँ अपमान गर्नुपर्छ भन्ने आवाज मगर समाजभित्र हुँदैन। नेपालमा भएको बहुजातीय, बहुभाषिक, बहुधार्मिक देशलाई चाहिँ मगर समाजले सम्मान गर्छ र सोही मुताबिक आफ्ना गतिविधि गर्ने कुरा पनि यहाँहरूको बिचमा म निवेदन गर्न चाहन्छु।